रवि लामी सरमाथि विश्वास छ, तर कस्तो भन्दाखेरि बढी मलाई विश्वास भनेको बालेन सर र कुलमान घिसिङमाथि छ। पार्टी हाम्रो चाहिँ पहिला अब नागरिक उन्मुक्त पार्टी थियो, पछि गएर हाम्रो चाहिँ पार्टी चाहिँ अहिले विलीन भएको छ। त्यसले गर्दाखेरि अहिले रास्वपामा आएको छौँ। हाम्रो टिमहरू सबै रूपन्देहीबाट आएछौँ होइन, हामी 15-20 जना जति छौँ। अब टिम लिडरले के भन्नुहुन्छ, उहाँहरूले चाहिँ अब के सहमति आउँछ त्यसपछि नै हामीले चाहिँ अब त्यसको डिसिजन दिन्छौँ। हाम्रो बालेन सर होइन, हाम्रो हर्क सर हुन्, के भन्छ बालेन सर, अनि त्यसपछि हाम्रो कुलमान घिसिङ हुनुहुन्छ, अनि रवि सर। उहाँहरू कुलमान घिसिङ र बालेन सरले एकदम राम्रो गर्नुभएछ होइन। उहाँहरूको कामले गर्दाखेरि नै पनि उहाँसँग पनि भेटघाट पनि हुन्छ। साथसाथै चाहिँ अब भोलि गएर हामीलाई चाहिँ हाम्रो टिमहरू चाहिँ अब सबै आएको छौँ होइन। टिमले अब के कस्तो अब त्यहाँ अब उहाँहरूसँग अब कुराकानी गर्नुहुन्छ, कस्तो अब कुरा आउँछ त्यसपछि नै हामीले अगाडि बढ्छ। बालेन सरले चाहिँ अब काठमाडौँमा राम्रो काम गर्नुभयो होइन। बालेन जस्तो मान्छे हामीलाई चाहिएको छ। भोलि गएर बालेन जस्तो मान्छे भयो भने भोलि गएर देश राम्रो हुन्छ। अब अन्य नेताहरूले त देश खाइसक्नुभयो, त्यसले गर्दाखेरि बालेन सरसँग हामीलाई चाहिँ अलिकति आश छ, त्यसले गर्दाखेरि आएको सर।
अनि तपाईँहरू बालेनलाई प्रधानमन्त्री बनाउन अथवा स्वीकार्न तयार हुनुहुन्छ त?
एकदम तयार छु सर म। बालेन जस्तो नै चाहिन्छ प्रधानमन्त्री, त्यसपछि नै देश बन्छ। एकदमै देश पछाडिसक्यो होइन, साह्रै जनताले दुःख पाउनु भएको छ।
पहिला पनि तिनवटा टाउका थिए, केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड।
हजुर
अहिले पनि तिनवटा टाउका आए, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ। के भन्नुहुन्छ?
सर, कस्तो भन्दाखेरि पहिलाकोले त अब उहाँहरूले आफ्नो काम देखाइसक्नुभयो, जनताले देखिसक्नु भएको छ होइन, मैले भनिराख्न पर्दैन। तर अहिले तिनवटा टाउको मध्येमा धेरै मलाई विश्वास र आश बालेन सर र कुलमान घिसिङमाथि छ सर।
तिनवटा टाउका मध्ये रवि लामिछानेमा विश्वास छैन जस्तो।
यो तिनवटा टाउकोले नै पनि।
नै त्यस्तो होइन, रवि लामी सरमाथि विश्वास छ, तर कस्तो भन्दाखेरि बढी मलाई विश्वास भनेको बालेन सर र कुलमान घिसिङमाथि छ।
रास्वपाको सभापति रवि लामिछाने
हुनुहुन्छ हजुर, तर मेरो मनले चाहिँ त्यस्तो भन्छ सर होइन।
फेरि अहिले।
रवि सरले पनि राम्रो गर्नुहुन्छ।
भएको पार्टीमा रवि लामिछानेको चाहिँ विश्वास छैन भन्ने खालको धारणा आयो, यसलाई चाहिँ फेरि कसरी लिने?
होइन सर, होइन, मैले चाहिँ धारणा राम्रो भनेको छैन होइन, उहाँले पनि राम्रै गर्नुहुन्छ। जस्तै अब तिनजना मिल्नुभएछ, तिनवटा शक्ति मिल्दा झन् राम्रो हुन्छ, भोलि गएर अझै राम्रो गरिदिउन् भन्ने मेरो चाहना त्यही छ।
बाहिर एउटा हल्ला पनि छ नि, रवि, बालेन र कुलमान चाहिँ विदेशबाट परिचालित हुन् भन्ने छ नि।
होइन, हल्ला त सर यस्तो हो, राम्रो गर्नेलाई जसले पनि खुट्टा तान्छ सर, नराम्रो गर्नेलाई कसैले केही भन्दैन होइन। राम्रो गर्नेको जसले पनि खुट्टा तानेकै हुन्छ सर।